वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा चाहिँ डाक्टर विजय मिश्रजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
बालेन शाहको स्ट्याटस फलो अनफलो यो विषयले अहिले बजार, सामाजिक सञ्जाल, राजनीतिक दल, कार्यकर्ता, बुद्धिजीवी सबै विभाजित छन्। फेसबुकले नि घरि डिलिट गर्ने, घरि रिकभर गर्ने। फेसबुक पनि अचम्म परिरहेको होला नेपालमा किन यति धेरै फेसबुकको विषयमा चासो भयो, स्ट्याटसको विषयमा भनेर। यो विषयलाई कसरी हेर्नुपर्छ?
फेसबुकले त बिजनेस हेर्ने हो, व्यापार हेर्ने हो, त्यो डिलिट गरिदिनु पर्यो भन्नेले पनि कतिले रिक्वेस्ट गरे, के हेर्नु त्यो म्यासेज उनीहरूको बढ्छ भइसक्यो, कतिले त्यहाँ लाइक गरे, कमेन्ट गरे, के गरे, त्यो पैसा बढ्ने कुरा हो। फेरि राखिदिए, फेरि चर्चामा आयो। अब यसो गरेपछि फेसबुक न्यायालय हो भने केपी बा त्यो न्यायालयमा हारे त्यो मुद्दा। फेसबुकलाई न्यायालय सम्झेर हामीले यसो दृष्टिकोण भने त्यसमा बालेन केपी ओली हाले, बालेनले जिते, यति भन्नु सक्यो होइन।
केपी ओली हारे,
अब के कसरी भन्ने कुरा त्यो कुरा तपाईँले त्यहीँ सबै डकुमेन्ट हेरिसक्नु भएको छ। तर जहाँसम्म केपी ओलीलाई नै टार्गेट गरेर बालेनले जुन कुरा भनिराखे नि, त्यसले गर्दा के देख्यो भने सिङ्गो देशभरिको एमाले मान्छेहरू चाहिँ फेरि बालेनको विपक्षमा गए। तर यसलाई चाहिँ ठिक पार्न पाएदेखि हुन्थ्यो भनेर केपी ओलीले गर्न खोजेको, तर केपी ओलीलाई के भने गलत ठाउँमा हात हाल्यो भन्ने हुन्छ क्या मान्छेहरूले। कहिलेकाहीँ युद्ध गर्दै जाँदाखेरि कुनै देश यस्तो हुन्छ, त्यो देशको मान्छेलाई जित्न सकिँदैन नि। अनि त्यो देवा थापा भन्ने एउटा खेलाडी छ नि, कुस्ती खेलाडी चिन्नुहोस् नेपालको देवा थापा भनेपछि भारतभरि चर्चामा छ। तर उसले आफ्नो कुनै यस्तो मान्छेसँग फेला पर्छ कहिलेकाहीँ, उसलाई एकदम अप्ठ्यारो पारिदिएका हुन्छन् क्या, म हेर्छु उसको कुस्ती। त्यस्तै हाम्रो देवा थापा रूपी नेपालको प्रधानमन्त्री केपी ओली, उसले कुस्तीको राजनीति गर्यो, यहाँ चाहिँ सत्ताको राजनीतिमा छ। सत्ताको राजनीतिमा पछार्नमा देवा थापाभन्दा कम हुनुहुन्न हाम्रो केपी ओलीज्यू। तर केपी ओलीज्यूलाई पनि हम्मे हम्मे पार्ने एउटा स्थानीय सरकारको प्रमुखले गरिदिए। त्यसको लागि बालेनलाई के सन्देश दिए त्यसलाई थाहा छ? बालेनले राजनीतिक सङ्गठनले मात्रै हुँदो रहेनछ, सामाजिक रूपमा स्थापित हुनको लागि देशका राष्ट्रवादीहरू पनि सक्रिय भयो भने त्यसलाई राजनीतिक सङ्गठन चाहिँदैन। त्यति मात्रै होइन, राजनीतिक सङ्गठन भन्दा पनि अलिक शक्तिशाली वैदेशिक शक्ति रहेछ क्या, विदेशमा बसेको नेपालीहरूको शक्ति। विदेशमा बसेको नेपालीहरूको जुन छ उनीहरूको रिडिङमा धेरै मत बालेनले ल्याएका छन्। फलोवर्सकै कुरा गर्नुहोस्, तपाईँले भन्नु घट्यो बढ्यो, यो कुरा छोड्नुहोस्, जतिसुकै घटे पनि जतिसुकै बढे पनि केपी भएको हो, उसको 20 लाख छ भन्ने 21 लाख छ बालेनको।
21 लाख पुग्छ।
त्यो त हेरेपछि मलाई अचम्म, दुइटाको तुलना गरेर हेर्ने भने वाह बालेन त हेर्नुहोस् त, यहाँ चाहिँ के भन्दाखेरि युवा जमात।
फेसबुकमा एमालेका कार्यकर्ताहरूले डिलिट गरे, गलत लेखेका थिए त्यही भएर डिलिट गरे बालेनले भनेर उहीँ भिजाइरहेको थिए। तर फेसबुकले डिलिट गर्न आफूले रिपोर्ट पठाएर रहेछन्, पछि रिकभर भयो। अब एमालेका नेता कार्यकर्ताहरूले चाहिँ के जवाफ देला नि यो विषयमा चाहिँ?
होइन, त्यो त होइन, त्यो त तपाईँले उनीहरूले भने पनि जनताले पत्याएको थिएन, तपाईँले पनि पत्याउनु भएको थिएन, जनताले पत्याएको थिएन क्या। उनीहरूले डिलिट गर्यो बालेनले भनेर पत्याएकै थिएनन्। रिकभर गरिसकेपछि झन् उनी त अब बेकुफ भइहाल्यो। फेरि कुनै पनि कुरा जनतासँग लामो समयसम्म राजनीति गर्न बस्नुहुन्छ कि 5 वर्षको लागि मात्रै राजनीति गर्छ क्या यहाँ नेताहरूले। 5 वर्षमा कसरी सत्तामा पुग्ने गरेर राजनीति गर्छ? यहाँ 50 वर्ष 100 वर्ष मरेपछि पनि नाम लिने गरी गर्नु। कृष्णप्रसाद भट्टराईको मरेपछि पनि कति नाम लिन्छन्, गणेश मानको मरेपछि पनि कति नाम लिन्छन् हेर्नुहोस् है। छ नि वीरेन्द्रको, राजाको, महेन्द्रको, पृथ्वीनारायण शाहको मरेपछि पनि कति नाम लिइरहेको छ नि मान्छेहरूले। मरेपछि पनि नाम लिने गरी गर न केटा हो भन्नु कि हामीले त्योभन्दा बढी के भन्नु छ। बालेनले मरेपछि पनि त्यो नाम लिने गरी काम गर्दैछन्। तर अरू कुनै नेताले नेपालको अहिले सत्ताधारी 3-4 वर्ष यता 10 वर्ष यता कसैले पनि मरेपछि पनि नाम लिने गरी कसैले गरे, यो चाहिँ विडम्बना हो।
बालेनले पनि स्ट्याटस एक किसिमले वर्षा भन्ने नि बम विस्फोट गरे चाहिँ बारम्बार विस्फोट गरिरहेछन्। म गलत छु भने मलाई हत्कडी लगाऊ, मलाई समात हौ, फेसबुक स्ट्याटस डिलिट गर्ने, रिपोर्ट हाल्ने काम बन्द गर हौ भनिरहेछन्।
सुन्नुहोस्, एउटा तपाईँ यसलाई चाहिँ कसो भन्छन्, त्यो साहित्य आज शनिबार पनि हो, साहित्यिक रूपमै जाउँ। के छ भनेदेखि बालेनको त्यो बम लेख्नु साहित्य हो, हेर्नुहोस् है, लेख्नु साहित्य हो, हतियार बोकेर गरेको छैनन्, टाइप गरेर हातले गरेछन्। कलमभन्दा तरबार बलियो कि तरबारभन्दा कलम बलियो भन्दाखेरि उनले तरबारभन्दा कलम बलियो देखाएका छन्। उनको कलमले बम रूपी साहित्य जुन दिइरहेको छ नि, त्यो चाहिँ फेरि नाङ्गो नाच छैन क्या। मान्छे नाङ्गो नाच गर्ने जे पाए त्यो भन्छन्, त्यस्तो भल्गर छैन। उनका प्रत्येक शब्दहरूले राजनैतिक कट्टु चाहिँ लगाएकै छ।
सामाजिक सञ्जाललाई हेर्ने हो भने सङ्गठनभन्दा नि बलियो अहिले फेसबुक स्ट्याटस बनिरहेछ। कसैको हाम्रो यति 8 लाख कार्यकर्ता छन्, सङ्गठित कार्यकर्ता भन्नेहरूलाई पनि पानी खाम कि के खाम आकुल व्याकुल बनाइरहेछ एउटा स्ट्याटसले।
होइन, त्यो तपाईँले यस्तो हेर्नु, त्यो चाहिँ यस्तो हो, तपाईँले हेर्नुभयो भने त्यो चाहिँ गफ मात्रै हो। हेर्नुहोस्, सोसियल मिडियाले भनेको अनुसार नै हुबहु चाहिँ हुँदैन। सोसियल मिडियाले त बारा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको रमेश खरेललाई पनि जिताएको थियो, जमाना जब्त भयो। इलाममा सोसियल मिडियाले एमाले जिताएको थियो त, कसलाई जिताएको थियो? त्यही घन्टी छापालाई जिताएको थियो सोसियल मिडियाले त। तर जमाना जब्त भयो तिनको पनि। त्यहाँ सोसियल मिडियाले दबाब दिन सक्छ, तर सोसियल मिडिया नै रिजल्ट होइन क्या, परिणाम चाहिँ होइन। परिणाम त निर्वाचन आयोगको प्रक्रिया छ नि त, त्यहाँ आएर भोट हाल्नु पऱ्यो नि त। सोसियल मिडियामा 24 घन्टा एमालेको विरोध गर्नेहरू भोट दिने बेलामा त्यहाँ नगएपछि के काम लाग्यो होइन भन्नु त। त्यसले गर्दाखेरि के छ भनेदेखि सोसियल मिडिया युज गर्नेहरू प्रायः शौखिन खालका हुन्छन् क्या। कुनै बिदा भयो निर्वाचनको दिन त भोट हाल्न जानुभन्दा बरु एउटा के काम गर्न जाउँ, यतातिर डाँडातिर गएर बरु रेस्टुरेन्टमा गएर रमाइलो गरौँ भन्ने खालको प्रवृत्तिका मान्छे पनि त्यसमा हुन्छन्। यो चाहिँ हामीले मूल्याङ्कन गर्नु। तर के अरे एमालेको क्याडरहरू जो छन्, सदस्यहरू 8 लाख 10 लाख, उनीहरू चाहिँ चिउडा गुड बोकेर भए पनि आन्दोलनमा जान्छन्। तपाईँलाई मदन भण्डारीलाई चुनाव जिताउने बेलामा 3 बजीदेखि लाइन लगाएर यहाँ बसेको राति मान्छेहरू एमालेको, त्यही भएर भोट जित्यो हो नि त। माओवादी पनि 64 सालको चुनाव हेर्नुभयो भने 3-4 बजे बिहानदेखि नै गएर लाइन लाग्छ। जुन स्टाइल पहिले मदन भण्डारीको पालामा हुन्थ्यो त्यस्तै स्टाइल माओवादीले पनि अपनाए, जसले गर्दा झक्कु प्रसाद सुवेदीले माधव कुमार नेपाललाई हराइदियो होइन। जब झक्कु प्रसादले माधव कुमार नेपाललाई जो के थियो एमालेको टप मान्छे थियो नि त त्यतिखेर हराइदियो। यो भनेपछि के छ भने हुइम, जनताको हुइम। त्यसले गर्दा तपाईँले हेर्नु भने तर सङ्गठन पनि आवश्यक हुन्छ। यो सङ्गठन आवश्यक हुन्छ भन्ने कुरालाई स्थापित गर्नको लागि स्वतन्त्रहरूले पनि सङ्गठन बनाउन सक्छन् है, फेरि भन्ने कुरा तपाईँलाई बताउँछु। त्यसैले हर्क साम्पाङ, बालेन र गोपाल हमाल लगायत अरू पनि केही मान्छेहरू स्वतन्त्र जितेर केही कामहरू गरिरहेका छन्
राष्ट्रिय स्वतन्त्र पार्टी तिनीहरूसँग मिल्न सक्दैन।
होइन। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो त राजनीतिक पार्टी हो, मतलब भयो नि त्यो। स्वतन्त्र जित्नेहरू भनेको स्थानीय निर्वाचन स्वतन्त्रमा हुनुपर्छ, राजनीतिक पार्टीले हुनु हुँदैन भन्ने जुन सिद्धान्त उसले बोल्दैछन् नि अहिले के अरे बालेनजीले, त्यसलाई स्थापित गर्ने एउटा राष्ट्रिय गोष्ठी, 3टा मेयर बालेन, हर्क, गोपाल हमाल र अरू पनि केही छन् मेयरहरू गाउँघरमा, त्यसले राम्रो काम गरेर जो स्वतन्त्र जितेका छन् तिनीहरूलाई ल्याएर राखेर एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय गोष्ठी यहाँ गर्नु पर्यो। विश्वमा कहाँ कहाँ यसरी स्वतन्त्र चुनाव हुन्छ गाउँपालिका नगरपालिकाको स्थानीय तहको, र त्यहाँ के के उपलब्धि भएको छ, नेपालमा किन त्यो आवश्यक छ, काङ्ग्रेसका कसले कसले त्यो मागेका थिए, अरू पार्टीले कसले कसले मागेको थियो, यो किन भइरहेको छैन भनेपछि अहिले संविधान संशोधन गर्ने माहौल जुन चलिरहेको छ, हल्ला चलिरहेको छ, यो बेलामा संविधान संशोधन गर्ने पहिलो माग स्थानीय सरकार स्वतन्त्र निर्वाचन गर्ने प्रणाली सुरु गर भनेर बालेनले यो अभियान चलाइदिएर यसलाई संविधान चेन्ज गर्न बाध्य बनाइदियो भने प्रतिनिधि सभाले, राष्ट्रिय सभाले अथवा संसदले अथवा सरकारले यो स्थानीय चुनावलाई, आगामी स्थानीय चुनावलाई स्वतन्त्र रूपमा उठ्न पाउने, पार्टीगत नउठ्न पाउने भनेर संविधान संशोधन गरे भने गरे, होइन भनेदेखि यो तीनजना गोपाल हमाल, हर्क साम्पाङ र बालेनजी तिनटै मिलेर राष्ट्रिय आन्दोलन गरेर यो सत्ता फ्यालेर संविधान अर्को नयाँ संविधान बनाएर त्यहाँ चाहिँ स्थानीय चुनाव स्वतन्त्र हुनुपर्छ भनेर गराउनुपर्छ भन्ने इमेज भनाइहरू ल्यायो भने सोसियल मिडियामा मान्छेले के भन्छन् त? मेरो पनि यो प्रस्ताव हो होइन, यसो गरौँ, सुझाव हो।
त्यो भयो भने बालेनहरूलाई तपाईँको पनि साथ रहन्छ।
हो सबै साथीहरू। हामीले त बालेनलाई किन मान्छेले बालेनले के गर्यो के गर्यो भन्छन्, के चाहिँ गरेको थिएन त भन न भन्छ म। बालेनले युवाले चाह्यो भने सत्ता पल्टाउन सक्छन् भन्ने सन्देश दिए। बालेनले अन्तर्राष्ट्रिय रूपमा आफ्नो इमेज पनि बढाए। बालेनले युरोपियन कन्ट्रीको जस्तै गरेर सडक बनाउने, पेटी बनाउने कामहरूमा अग्रसर भए। प्राकृतिक स्रोतहरूलाई आफ्नो रूपमा हिँड्न दिनुपर्छ भन्ने कुरामा बालेनले एक नम्बर रूपमा नेपाल स्थापित पैसादेखि मतलब भएन उनीहरूलाई। बालेनले के गर्यो त भन्दाखेरि बालेनले एक्लै बहुमत नभए पनि विकास काममा सहयोग लिन सकिन्छ भन्ने प्रमाणित गरिदिए। त्यति मात्रै बालेनले गरेन नि। हेर्नुहोस् बालेनले के गर्यो भनेदेखि जातीय राजनीति गरेर हुँदैन। हेर्नुहोस् म मधेसी हुँ, म तराईको मान्छे आएर यहाँ, तर त्यो पनि जितेर देखाएको के अरे यहाँ जातीय राजनीति अब काम छैन, अबको युवाहरूले जातपात भात मान्दैनन् भन्ने कुराको सन्देश उसले दिए। अब यो सबै कुरा गरिसकेपछि युवा मेरो बुवा यो पार्टी अनि मैले त्यो पार्टीमा जानै पर्छ भन्ने जुन पहिले दबाब हुन्थ्यो नि परम्परागत, त्यो दबाबबाट युवालाई मुक्ति दिलायो कसले? बालेनले। यी सबै कुराहरू बालेनलाई त जति बालेनले के गरे, खालि काठमाडौँ भ्याली काठमाडौँको मात्रै होइन बालेन त हेर्नुहोस् सुदूरपश्चिममा गएर एउटा बनाइदिए, एम्बुलेन्स दिए कतातिर दुःख पाएको ठाउँमा, यहाँबाट सबै विदेश बाहिर नेपालभरि भएको कुनै पनि गाउँपालिका नगरपालिका बिरामी भएर यहाँ आउनुहुन्छ र अप्ठ्यारो छ भने सम्पत्ति छ के अरे खर्च भएन आउनुहोस् हामी उपचार गरिदिन्छौँ भनेर भने। यो भन्नु त के भने सञ्जाल हामी सबैले एकअर्कासँग मिलेर जानु, मित्रता नवीकरण गरेर जानुपर्छ भन्ने कुरा न हो। तर के गर्छन् राजनीतिक पार्टीहरू, यो हाम्रो पार्टीको हो कि होइन, आफ्नो पार्टीको छ भने त्यसलाई बढाइ चढाइ गर्ने, अर्काको प्रत्येक पार्टीको छ भने त्यसलाई सत्तो सराप गर्ने
रवि लामिछानेले पछिल्लो समय ओली देउवालाई ओलीसँग दुईचोटि बालुवाटारमा, देउवासँग निवासमै गएर भेटे अरे। यो सहकारी प्रकरणमा प्रहरीले पनि बयान लिइसकेपछि भेटघाटलाई तीव्रता दिए अरे। यो के को सङ्केत हुन सक्छ? यो राजनीतिक सामान्य भेटघाट हो कि उनी पनि चौथो ठुलो राजनीतिक दलको सभापति, त्यो हिसाबको भेटघाट जस्तो लाग्छ कि यहाँभित्र केही कुचमा केही दालमा कुछ काला है केही छ?
होइन। उसलाई मैले अब पहिले मैले राजनीति जानेको थिइनँ, म बुरुक बुरुक उफ्रेर तपाईँको विरुद्धमा लागेँ, मलाई फल्ना फल्नाले उकासेकै हो, अब म त्यसो गर्दिनँ, मलाई जेल नहालिदिनुहोस्, मेरो सांसद पद बचाइदिनुहोस्, मलाई गृहमन्त्री पनि चाहिएन, तपाईँ जुन मन्त्रालय दिनुहुन्छ हाम्रो केटा हाम्रो साथीहरूले हामी तपाईँहरूसँग सरकारमा आउन तयार छौँ भनेर वार्ता गर्न गएको मात्रै हो। राष्ट्रिय सरकार बनाउन झुक्न गएको नि त।
ए त्यस्तो झुक्न गए। तर उनी त बाहिर गएर त भन्छन् म मेरो हातमा हतकडी लगाऊ म गलत छु भने, तर म गलत भइन र मलाई छोड्यो भने 84मा 84 पछि तिमीहरूलाई हतकडी लगाउँछु, म चाहिँ छोड्दिनँ भनिरह नि त।
84मा कहाँबाट जित्छन् चुनाव उसले? 84मा कहाँबाट चुनाव जित्छन्?
ए रविले जित्दैनन् चितवनबाट?
चितवनमा त्यो क्षेत्र कसको हो? उनी जिते क्षेत्र कसको हो? रेणुको दुईपल्ट सभापति पुगिसकेन, रेणुले त्यसलाई त्यहाँ हराइदिन्छ। रेणुलाई चाहिएन। मैले रेणुलाई यो बङ्गलादेश के अरे यो पश्चिम यो बङ्गाल छ नि, त्यहाँको के अरे भारतको राजधानी के त्यो क्षेत्र एउटा प्रदेश होइन, सङ्घीय राज्य, त्योमा के छ भने त्यहाँ ममता ब्यानर्जी जस्तो शक्तिशाली चितवनमा एउटा महिला नेता जन्मिएको छ भन्दैछु। अनि कहाँ रेणुको ठाउँमा ती त कहाँ पुग्छन् कहाँ पुग्छन्, हावाले फु गरेर उडाइदिन्छ रविलाई त। त्यसै गर्दा सबै तपाईँलाई टिना हिरो भनेर मैले तपाईँलाई भन्थेँ, अब त्यो टिना हिरो भन्न लायक पनि रहेन रवि। रविको एक चरममा माथि पुगे, सेयर बजारको जस्तो अहिले घट्यो त्यस्तै उनको पनि सेयर बजार घटिसकेको छ। अब रविको बारेमा चर्चा गर्नु बिचरामा भिख माग्दैन, मलाई बचाइदेऊ बाबा, मलाई बचाइदेऊ बाबा भन्ने भित्रभित्र बाहिर आएर जनतालाई बेकुफ बनाउनु देखाउनु त भिन्दै कुरा हो। त्यो नाटक हो, हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। देखाउने दाँतले त्यस्ता फल्स कुरा गरिहिँड्छन्, चपाउने दाँतले म थाहा पाइसकेको म अब कुन दिन जेल पर्छ। मैले तपाईँलाई रवि जेल पर्छन् भने होइन, तपाईँसँगै पर्ने इन्भाइरोमेन्ट देखेँ त मैले, म गएँ त्यहाँ कमिटीमा के ल तपाईँले इन्भाइरोमेन्ट हेर्नुहोस् त, रविले खुट्टा घुँडा टेकेर यो
जेल पर्छन् अब रवि, तर चितवनमा गएर त मलाई समाताउनु हात देखाइरहेछन् उनले।
गफाडी त हो नि, गफाडी के हुन्छ, हाम्रो त गाउँघरमा एउटा भाँटा आउँथ्यो, सुन्नुन्जेल मजा आउँछ क्या त्यस्तो कुराहरू, तर रियालिटीमा त्यो होइन क्या,
पछिल्लो समय आन्दोलनको चर्चा पनि छ नेपालमा। अब आन्दोलन हुन्छ, श्रीलङ्का बङ्गलादेश जस्तो आन्दोलन हुन्छ भनिरहेछ, त्यो सम्भावना देख्नुहुन्छ?
हुँदैन। आन्दोलन गऱ्यो भने यहाँ आन्दोलनले केही पनि ल्याउन सक्दैन, किनभने त्यो आन्दोलनबाट कसैलाई केही के अरे प्रजातान्त्रिक नर्म्स बोकेको नेताहरू सत्तामा भए पो अनि आन्दोलन भयो त्यसको सम्बोधन गरौँ भन्छ। यिनीहरू त गोली चलाउलान् बरु, तर सम्बोधन गर्दैन। यिनीहरूले त कार्यकर्ता निकालेर प्रतिरोध गर्लान्, प्रतिकार गर्न सक्छन्।
प्रतिकार गर्न सक्छन् होइन? ओलीले त प्रतिकार गर आन्दोलनमा भनेर आफ्ना कार्यकर्ता उठाउन सक्छन्,
त्यही त। अनि त्यतिखेर अनिखेर मान्छेले मान्छेलाई मार्न थाल्छ, यहाँ अराजक स्थिति हुन्छ। अनि त्यसमा के हुन्छ भने बिचमा कथा नम्बर एमा एकले अर्कालाई कुट्न थाल्छन्, कथा नम्बर 2 यति अति भएपछि सेनाले के भन्छ हात बाँधेर बस्ने, अनि सबैजना भन्छ सेना तिमी आऊ भनेर भद्रकालीमा गएर अनसन गर्न थाल्छन्। अनि सेनाले पनि एकपल्ट बुझ्नु पऱ्यो राष्ट्रको।
त्यो सेना अगाडि आउन सक्ने सम्भावना देख्नुहुन्छ?
म यहाँ मात्रै हो त, तपाईँ अब यो एसिया हो नि त होइन, तपाईँले पाकिस्तानमा सेना अगाडि आएको देखिसक्नुभयो, बङ्गलादेशमा सेना आएको देखिसक्नुभयो, बर्मामा सेना आएको देखिसक्नुभयो होइन। अब तपाईँले यसो हेरेपछि नेपालमा चाहिँ के हुन्छ, आउँदैन होला त।
तर नेपालको इतिहास हेर्ने त अहिलेसम्म सेना अगाडि आएको, शासनै गरेको त्यो परिस्थिति त छैन। फेरि
राजा सेनाको पराधिपति होइन पहिले, अनि शासनै गरेको भन्नु छ। राजा आफै सेनाको पराधिपति हो, सेनाले शासन गरेन भने चाहिँ मतलब हाँस उठायो हो कि होइन भन्नुहोस् त। सेनाको सबभन्दा
ए राज संस्था हुँदा सेनाको प्रमुख राजा हो, त्यो हिसाबले त सेनाले इन्डाइरेक्टली रूपमा शासन गरिरहेको थियो, डाइरेक्ट शासन गरिरहेको थियो।
हो त नि अनि भयो नि त, के इन्डिया डाइरेक्ट नि गइरह उहिलेदेखि गरिरहेको थियो नि। बीपी कोइरालालाई मैले निकालेर लिएर गएको थिएँ, नेपाली सेना आएर मञ्च भाषण गर्दा प्रधानमन्त्री हुँदाखेरि जाउँ साई नेपाली सेना भन्ने थियो नि त।
त्यति बेला त शाही सेना भन्ने थियो, नेपाली सेना नि थिएन।
अहिले त साई भन्ने हटायो भने किन हटाएको त्यो त अब त्यो धेरै ठाउँमा हटाउनु खोज्छ, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा हटाउलान्। फेरि
तर कतिपयले नेपालमा अब हिन्दू राष्ट्र बन्दैछ भनिरहेछन्, त्यो सम्भावना देख्नुहुन्छ?
हिन्दू राष्ट्र चाहिँ बन्दैन, सनातन धर्म सापेक्ष सनातनी धर्म भन्छन्। त्यो धर्म सापेक्ष सनातनी धर्म भनेको हिन्दू बौद्ध किराँत धर्मलाई संरक्षण भन्ने बुझिन्छ भनेर यस्तो खालको परिभाषा मिलाएर लेखेर टक्क टुक्क जय नेपाल पार्छन्। हिन्दू हिन्दू भनेर कराएर पनि हुँदैन, तर हिन्दू धर्म नै आउने गरी शब्द मात्रै अलिक चेन्ज गर्ने गरी गर्न सकिन्छ।
राज संस्था फेरि फर्किन सक्ने सम्भावना कति देख्नुहुन्छ? सडकमा त विभिन्न आन्दोलनहरू भइरहेछन् अहिले त।
राज संस्था कहाँ गएको छ र? यहीँ हुन्छ राज संस्था। सोसियल रूपमा धार्मिक रूपमा राजालाई मानेको छन्, अलिकति राजनीतिक अधिकार दिनु भएको।
राजनैतिक अधिकार सहितको राज संस्था फर्किन सक्ने सम्भावना त्यस्तो के देख्नुहुन्छ?
तपाईँले एउटा कुरा बताइदिउँ, नेपालको महारानी महेन्द्रको श्रीमती रत्न मुमा भन्छ, मुमा बडा महारानी अहिले कहाँ हुन्छ? उहाँ बस्नु भएको कहाँ छ थाहा छ तपाईँ? दरबारमै हो नि बसेको, अनि दरबार छोडेर गयो भन्नुहोस् तपाईँहरू।
नारायण ढिमै हुनुहुन्छ उहाँ त।
अनि त्यसमा यो नारायणहिटीमै हुनुहुन्छ, उहाँले पाउनुपर्ने सुविधाहरू पाइरहनु भएकै छ। अनि तपाईँहरू चाहिँ मुमा बडा महारानीलाई त्यहीँ भइरहेको बेलामा राजसी संस्कार अनुसार कामहरू गरिरहनु भएको छ। हो, कानुनले संविधानले अलिकति त्यहाँनिर
तर अहिलेको संविधानले त चिन्दैन राजालाई,
होइन चिन्छ नि, राजालाई त किन चिन्दैन र?
नागरिकको हैसियतमा चिन्छ, पूर्व राजाको हैसियतमा,
हो त्यही त, तपाईँले पूर्व राजा भनेर भन्ने, राजा भन्ने पद प्राध्यापक भन्ने पद चाहिँ पूर्व हुँदैन के, राजा त्यही त हो, राजा नै हो नि होइन।
तात्कालीन राजा।
अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने प्राध्यापक पनि तत्कालीन प्राध्यापक भन्ने पद कहिले पनि पूर्व हुँदैन, हेर्नुहोस् है। त्यस्तै हो राजा पद हुने पद पनि। राज संस्थालाई जहाँसम्म तपाईँले ल्याउने कुरा छ, कुन रूपमा राज संस्था ल्याउने भन्ने कुरा चाहिँ त्यसको मोडल के हुने भन्ने कुरा चाहिँ राजदरबारले डिसिजन गर्ने कुरा हो क्या, राज परिवारले। हामीले त नेपालको सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउनुपर्छ, त्यसको लागि राज संस्था पनि राजनीतिमा आउनुपर्छ भन्ने खोजेको हो। तर सेरेमोनियल किङको रूपमा हुन्छ कि संवैधानिक राज संस्थाको रूपमा हुन्छ कि अथवा अर्कै कुनै भूमिकामा हुन्छ कि, राज संस्था पनि एउटा शक्ति हो देशको, त्यो शक्तिलाई मूलधारमा नल्याइकन यहाँ शान्ति प्रक्रिया टुङ्गो हुँदैन भन्ने मेरो मान्यता हो।
तर ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगे, शान्ति प्रक्रिया टुङ्गियो भनेर उनले त्यो सन्देश बोकेर गइरहेछन्। अमेरिकी बसाइ ओलीको लागि कति फलदायी जस्तो देख्नुहुन्छ?
राजा महेन्द्र पनि अमेरिका गएपछि अमेरिकामा डिजाइन गरिवरी आइसकेपछि यहाँनिर प्रधानमन्त्री बिपीलाई हटाएको हो।
यहाँ के अट्दैछ त?
त्यही त, अब त्यही भन्दैछु मैले, अब केही न केही होला, केही सन्देश त्यहाँनिर अब उसले गएर यो बेलामा अमेरिकासँग कुनै ग्रान्ड डिजाइन सम्झौता गरेर आएर यहाँ कुनै स्टेप चाल्न सक्छन्। पहिले अमेरिकालाई नसोधिकन संसद भङ्ग गर्दाखेरि दुईपल्ट भङ्ग गर्दा पनि सक्सेस भएन। अब अमेरिकासँग सहमति लिएरै यहाँ केही गर्नु पर्यो भन्ने पक्षमा उनी गइसकेका छन्। को भन्दाखेरि केपी ओली। केपी ओलीलाई अमेरिकाले पहिलेदेखि नै विश्वास पात्रको रूपमा लिइरहेकै छ, भारतसँग खटपट परेको थाहा छँदैछ। त्यसले गर्दा उसले के देखेको छ भने मैले उनको नजिकको मान्छे गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा उसले भनेको छ नि, अमेरिका विरोध नगर है, सुलेमानी बनाइदिएला भनेको एकपल्ट भाषणै गरेको थियो क्या। त्यसैले अमेरिका प्रजातान्त्रिक नर्म्स बोकेको देश त हो नि त। प्रजातन्त्र, विश्वको प्रजातन्त्रको मेरुदण्ड भनेकै अमेरिका हो। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएकै अमेरिका हो। केपी ओली नेपाललाई भारतको अथवा चिनको हुन दिन चाहँदैन, यो त सबैलाई थाहा छ नि त। राष्ट्रवादी हो नि केपी ओली त। त्यो राष्ट्रवादी केपी ओलीले यी सबै कुरा छर्लङ्ग बुझ्यो भने ल अमेरिकाले हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएको छ, अब हामी अमेरिकासँग सहकार्य गरेर अघि बढौँ, हामी दुई ढुङ्गा बिचको तरुल होइन तीन ढुङ्गा बिचको तरुल भइसकेको छ, त्यसमा पनि एकल चाहिँ हामीले अब अमेरिकासँगै बढी फोकस गरौँ, यी चिन र भारतलाई छोडिदिउँ भन्ने एङ्गलबाट गयो भने नयाँ सिनियर आउन सक्छ नि त।
एमसिसीको विषयमा नै उनको समर्थन थियो, अब एसपीपीको विषय उठिरहेछ।
एसपीपी पनि समर्थन उनीहरूले गरिवरी एकपल्ट पास भइसकेको हो, 5 वर्ष पछाडि फेरि नवीकरण
ओली कार्यान्वयन त अब जान्छन् यो विषय।
कार्यान्वयन त अहिले कार्यान्वयन भइरहेको छ। ती सेना अहिले अमेरिकन सेना आएर हिमालयसित तालिम दिइरहेको छ त, त्यो एसपिपी अन्तर्गत त हो नि।
ए नेपालमा चाहिँ अमेरिकी सेना आइसकेको छ।
अहिले होइन 5 वर्ष अहिले त होइन कि तपाईँलाई हेर्नुभयो, तपाईँले नेपालमा अहिले होइन, उहिलेदेखि हामी जन्मिनुभन्दा अगाडिदेखि अमेरिकन सेना आउँछ। अमेरिकन मात्रै होइन, भारतीय सेना पनि आउँछन्, चाइनिज सेना पनि आउँछ। सेना आयो भन्ने बित्तिकै अत्तालिनु पर्ने कुरै छैन। सुन्नुभयो, अमेरिकन सेनाले आएर के गर्छ भने विपद व्यवस्थापन, हिमाली क्षेत्रमा विपद व्यवस्थापन कसरी गर्ने, पहाडी क्षेत्रमा कसरी गर्ने, त्यो कुरा यहाँको सेनाहरूलाई ट्रेन गर्ने हो। राम्रो कुरा हो नि त। गलत नियत लिएर पो आउनु भएन त। देशकै हितको लागि डेमोक्रेटिक मुलुक हो, संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य हो, गरिब मुलुक छ, यसलाई हेल्प गर्नुपर्छ, ऊ आएको छ नि त यहाँ चाहिँ। अनि कम्युनिस्टहरू चाहिँ आयो रे भनेर कराउँछन् केही न केही। 5 वर्ष अगाडि एसपिपी पारित भइसकेको छ, त्यसलाई नवीकरण गर्ने बेला आएको अहिले भएकोले यो नवीकरण गर्न नमान्ने मूर्खता देखाएकोले प्रचण्डको पच्चैट भएको यति नै हो त।
प्रचण्डले राउन्ड किक, अब जनताको राउन्ड किक कस्तो हुन्छ भन्ने ओलीलाई मैले देखाइदिन्छु भनिसकेँ, उनले देखाउँछन्।
त्यो के आफैतिर फर्क्यो भने के हुन्छ प्रचण्डलाई?
ए जनताले चाहिँ प्रचण्डतिर फर्काइदिन्छन् किक।
प्रचण्डलाई नै त्यही त, तपाईँ उता उता भन्छ, प्रचण्डलाई नै उठीबास लगाइदियो भने किन प्रचण्ड राम्रो काम गरे पो त, के माओवाद ल्याए त, साम्यवाद ल्याए त, नौलो के जनवाद ल्याए त, अथवा वैज्ञानिक समाजवाद ल्याए त, केही ल्याएन। के ल्यायो भने एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने सिद्धान्त कसले ल्यायो नेपालमा भन्दाखेरि प्रचण्ड भन्ने भयो। अनि त्यस्तालाई तिनीहरूको आफ्नै पार्टीको मान्छेले गोर्खेले लाउँदैछन्, एउटा छोडेर फुत्त गयो, यसरी भयो, दसैँ आयो खाउँला पिउँला, कहाँबाट ल्याउँला, चोरी ल्याउँला भनेर प्रचण्डले भनेपछि हट्ट पापे छुट्टै बस्नु भनेर मोहन वैद्य छुट्टै बसे, गजुरेलजी छुट्टै बसे, विप्लव छुट्टै बसे, धेरैजना बसे नि छुट्टै। त्यो किन हट्ट भयो, यिनीहरू लुटिला भोटी खाउँ भन्ने प्रवृत्ति भएपछि उसले छुट्टै बसेका हुन् नि त। अब हामीले विप्लवलाई मान्ने कि मोहन वैद्यलाई मान्ने कि गजुरेलजीलाई मान्ने कि अब यो लुटिल्याउँ भोटी खाउँ भन्ने अथवा एनी how सत्तामा जाऊ पैसा कमाऊ रमाऊ भन्ने प्रचण्डलाई मान्ने त भन्दाखेरि यो प्रचण्ड त्यसै पनि चोर अम्लो, अब यसको अर्थ पनि भन्नु परेन, बरु यही हट्ट पापे छुट्टै बसुला भने जस्तै मोहन वैद्यलाई बरु म मान्छु, तर प्रचण्डको त अब प्रचण्ड इरा समाप्त भइसक्यो
तपाईँले मधेसबाट एकजना नेता सीके राउतलाई चाहिँ आशा गर्न सकिन्छ भन्नुहुन्थ्यो। सीके राउतले नै अझै 1-2 महिना चाहिँ रवि भएको भए केही न केही चाहिँ हुन्थ्यो यो देशमा, केही मान्छे चाहिँ समातिन्थे भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिए। त्यो चाहिँ के हो, के चाहिँ समातिन्थ्यो भन्न खोजे उनले पोजिटिभली भनेका हुन् कि नेगेटिभली भनेका?
हो नि। सुन्न, भक्ति थापा यसो हो क्या, भक्ति थापा तोपबाट नमरेको भए नेपालको सिमाना अहिले खुम्चेर त सानो हुँदैन थियो। एक दुई दिन अझै उनी बाँचेको भए धेरैलाई खुँडाले काटेर मार्थे नि त। त्यस्तै भनेको। तर भक्ति थापालाई कसले मारिदियो? अङ्ग्रेज सेनाले मारिदियो। भक्ति थापा त बलियो थियो नि त, बलभद्र कुबर खुबैसित लडेर सुन्नुभएको छ नि त, होइन, अमरसिंह थापाको सुन्नुभएको छ नि त। तर यिनीहरू के भयो त लास्टमा? अलिक दिन अझै तिनीहरू टिक्न सकेको देश जान्थ्यो? जाँदैन थियो है। त्यस्तै अलिक दिन अझै टिक्न सकेको भनेको थिएँ। उनले सोचेको भने अलिक दिन अझै यिनी टिकेको भए यिनले उपद्रव मचाउँथे, भ्रष्टाचारीहरूलाई थुन्थे होलान्, कारवाही गर्थे होलान्, अथवा आइजिपीलाई जब उसले आफूले भनेको आइजिपीलाई उसले हटाउन सकेनन् अनि के गर्थे? गृहमन्त्री उपप्रधानमन्त्री छन्, यो आइजिपीलाई हटाउनुपर्छ भनेर अभिव्यक्ति दिन थालिसकेका छन्। आइजिपीले उसले भन्दा गृहमन्त्री भन्दा तपाईँसँग भनेर म टेर्दिनँ, म प्रधानमन्त्रीलाई सोध्छु भनेर भन्न थालिसके। अनि त्यो बरु आफै राजीनामा दिनु पर्थ्यो नि त प्रधान गृहमन्त्रीबाट, किनभने त्यो त टेर्न छोड्यो नि त।
ए रविलाई प्रहरी प्रशासनले नै टेर्न छोडिसकेको थियो।
हो, अनि तपाईँ त्यही त अध्ययनहरू गर्नुहोस्। रविले
उनले त एकचोटि भनेको थिए सत्तामा सरकारमा रहेछु सत्तामा रहन्छु भनेर अभिव्यक्ति दिए।
हो भनेपछि त्यो किन भनेको त भन्दा त्यही भएर त भनेको। अनि त्यो अलि हतार गरे क्या, किन जानु, सिकेर गएको छ नि त, सिकेर पनि उपप्रधानमन्त्री हुन सक्थ्यो नि, अफर त आएको नि गएन नि त।
भनेपछि रविको अब भविष्य भनेको तपाईँले भने जस्तै जेलमा हो।
हो, उनको जेलमा त जेलमै हो, तर उनको हतपतमा गयो नि, हतपतको काम उनको लतपत भयो क्या, पछि उनले फिल गर्छ।
तर उनले त सबै कुरा जीबी राईलाई थाहा छ भन्दै, जीबी राईलाई समात्न गएको प्रहरी पनि रित्तो हात फर्कियो भन्ने कुरा आउँछ।
फेरि जीबी राई नेपालमा आसी बाहिर गएको हिस्ट्री नै छैन भनिरहन्, के हो यो भाषा?
ए बाबा सुन न, मलाई 5 लाख महिनाको तलब खुवाइरहेको छ, यत्रो मान्छे यत्रो पैसा खुवाइरहेको छ, घर यो सहकारीबाट ल्याउँछ, घर त्यो सहकारीबाट ल्याउँछ, नियम के रहेछ है बरु भरे पछि म फस्छु कि भनेर सोचेर यसो नियम पल्टाएर हेर्दैन नि त। अनि मलाई थाहा छैन, कानुन नेपालमा थाहा छैन भन्नु पाइन्छ? हाम्रो गाउँको त्यो गोलम भन्ने एकजना हाम्रो घरमा काम गर्नुहुन्थ्यो होइन, गोलम सदा, तिनले त कानुन थाहा छैन भन्नु पाउँदैनन्। कानुन मान्छन्, गोलमजीलाई चाहिँ कानुन मिना छ भन्छ नि त, पाउँदैन नि त। त्यसो रविजीलाई कानुन मिना छ भनेर कसले पाउँछ? पाउँदैन नि त। जत्तिकै त्यो गोलमजीलाई हाम्रो के अरे कानुनले बुझेको हुनुपर्छ भन्ने मान्यता छ, त्यत्तिकै रवि झन् रविले त बुझ्नु चौथो अङ्ग चलाएर बसेको अरे, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैको वाचडकको रूपमा काम गर्ने, अनि कानुन चाहिँ थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन गीतै बनिसक्यो अब त्यो। यस्ताको कुरा नगरेर समय नखेर्न पारो। हेर्नुहोस्,
यो गठबन्धन विशेष गरी देउवा र ओलीको भाषण सुन्ने हो भने साँच्ची नै यो गठबन्धन 84 सम्म जान्छ जस्तो सुनिन्छ।
सुन्नु होइन, भाषण होइन, उनीहरूको विज्ञप्तिमै आइसकेको छ, लिखित रूपमै छ नि त, भाषणै मात्र होइन नि त।
कङ्ग्रेसभित्रको बैठकमा पनि विज्ञप्तिमा, तर नेपालका नेताहरू इमान्दार हुन्छन् त्यो विषयमा तपाईँलाई के लाग्छ?
अनि होइन, आफ्नो स्वार्थ पुरा हुने इमान्दार भइहाल्छ मान्छे, स्वार्थमा कमजोर भयो भने
ओलीले पनि अहिले पछिल्लो समय त म त 15 दिन अगाडि नै छोडिदिन्छु भनिराखन् उनले त,
त्यही त हो भनेपछि अब कति दिन गरेर जोडिहाल्छ त। तर त्यतिखेरसम्ममा उनीहरूकै एग्रिमेन्ट सधैँ थाहै रहन्छ भन्ने छैन, किनभने जनताले पत्याएको छैन नि त। त्यसो जनताले अर्को आन्दोलन गरेर अर्को विकल्पहरू पनि आउन सक्छ। हामी त अब के आउँछ भने हेरौँ भनेर माइती घर त जाँदैन हामी आन्दोलनमा, तर घरमा बसेर माइती घरमा के भइरहेको छ भन्ने कुरा थाहा पाउँछ नि त। तर अहिलेको सिनेरियो हेर्दा के देखिन्छ भने जनता आन्दोलन गर्ने मुडमा छन्, सत्ता परिवर्तन होस् भन्ने मुडमा छन्, जनता आफै सडकमा आउने चाहिँ मुडमा छैन।
मुडमा छैनन्।
कसैले ल्याइदियो भने राम्रो भन्ने मात्रै छ, कसैले ल्याइदियो भने हुन्छ भन्ने पक्षमा छन्, आफै गएर गोली खान्छु भन्ने पक्षमा धेरै जनता छैन,
ए जनता चाहिँ यो व्यवस्था, यी नेताहरू चाहिँ फालियोस्, यी नेताभन्दा नयाँ नेताहरू आउन् भन्ने चाहनामा छन्, तर आफै अगाडि आउने पक्षमा छैनन्।
छन् छैन। किनभनेदेखि ती जनताहरू 46 सालको आन्दोलन पनि आएकै हुन्, 45 सालमा आखिरीमा फेरि नेताले खाए, 65 सालमा आएकै हो फेरि त्यही नेताले खाए, 7 सालमा पनि आएकै हो फेरि त्यही नेताले खाए। जनताले के खाए त? जनताले ऋण खाए, ऋण खाए, ऋण जनताले ऋण खाए, दुःख पाए।
दुःख मात्रै खाए।
त्यस्तो भयो। त्यो यो एउटा यस्तो सामाजिक क्रान्ति आवश्यक छ जसले राजनीतिको बलमा भ्रष्टाचार गरेर छ नि, त्यसलाई चाहिँ ठिक लाउनुपर्छ।
हामी अन्त्यमा छौँ। यो सहकारी पीडितहरू छन् नि, जो आफ्नै राखेको पैसा लिनको लागि भनेर सङ्घर्षमा छन्, आन्दोलनमा छन्, यो विषयलाई कसरी हेर्नुहुन्छ? उनीहरूको पैसा फिर्ता हुन्छ, राज्यले दिन्छ कि के हुन्छ यो विषय चाहिँ?
राज संस्था फर्क्यो भने सबैले फिर्ता पाउँछन्।
नत्र यो गणतन्त्रमा फिर्ता पाउन्नन्।
गणतन्त्र मान्छेलाई चुस्न आएको मान्छेले किन चुसेर खाइसके, तिनीहरूले राखेको पैसाबाट कति चन्दा त सहकारीसँग लिइसके। जीबी राईलाई त मेरो अनुरोध छ बरु, जीबी राईजी तपाईँ त घरमा उहाँ हुनुहुन्छ, तपाईँको त्यो डायरी कहाँ छ, कसलाई कसलाई कति चन्दा दिएको चुनावको बेलामा, ती डायरीको पेज चाहिँ हालिदिनुहोस् न फेसबुकमा। अनि त्यही जनतासँग त्यो कुन नेताले त्यसो पनि माग्छ नि त। यहाँ कि यहाँ तपाईँले पैसा खानुभयो भनेर भाग्यो भन्दैछन् जीबी राईजी, तपाईँ मात्रै अरू पनि छन्। तपाईँहरूले त्यो पैसा खाँदाखेरि को को नेतालाई चन्दा दिनुभयो, रवि लिस्ट सार्वजनिक गर्नुहोस्।
को को नेतालाई पैसा दिनुभएको थियो त्यसको लिस्ट सार्वजनिक गर्नु।
रविलाई 5 लाख तलब मात्रै खुवाएको हो कि चुनाव खर्च पनि दिएको हो कि के हो, रवि मात्रै होइन अरू सबैलाई, सबैको लिस्ट तपाईँको कागजमा लेखेर राखेको डायरीमा, त्यो डायरीको पेज फट्ट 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 निकालेर फेसबुकमा हालिदिनुहोस् त। अनि जनताको भिजन तपाईँतिर मात्रै होइन कि त्यतातिर पनि जान्छ क्या। अनि तिमीहरू यति खाएको रहेछ त्यो पैसा हाम्रै हो नि त, आखिरमा ल्याउ न त्यो पैसा तिर भनेर भन्नु पर्छ भन्ने
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।